19। लोककथा चिन्ता। व्हेलबारे नर्डिक मुलुकहरूमा थुप्रै लोककथा प्रचलित छन्। एउटा कथाले भन्छ, मानव जातिको देउता मानिने ठूलो आकारको एउटा कागले एकपटक समुद्र किनारमा हल्न चलको अवस्थामा रहेको व्हेललाई देख्यो। बिरामी व्हेल देखेर देउता काग साह्रै दुखी भयो। दुखी हुनुको कारण के थियो भने यो व्हेल बिरामी भए यता संसारमा कुनै पनि कुरा सहज तरिकाले चलिरहेको थिएन। उसले ईश्वर अर्थात् ग्रेट स्पिरिटसँग प्रार्थना गर्यो, यो व्हेल इन्तु न चिन्तुको अवस्थामा छ, यसलाई समुद्रमा धकेल्न मेरो शक्ति छैन, मलाई विशेष किसिमको च्याउ देऊ, त्यो खाएर शक्ति बटुल्छु र व्हेललाई ठेलेर समुद्रमा पठाइदिन्छु, त्यसपछि यो संसार पनि सही नियममा चल्नेछ। अर्को एउटा कथाले भन्छ, एकपटक एउटा मान्छेले फिन व्हेललाई ढुङ्गाले हान्यो। यसरी हान्यो कि व्हेलको ढाडमा दुलो पर्यो, पछि त्यो दुलो परेको ठाउँमा विस्फोट भयो। बेला बेला अझै पनि त्यस्तो विस्फोट भइरहन्छ। वास्तवमा त्यो व्हेलले सास फेर्दा निस्किएको आवाज हो। यो देखेपछि बुढापाकाहरूले त्यस मानिसलाई भने, अब कम्तीमा 20 वर्षसम्म तिमी समुद्रमा नजानु, गयौ भने त्यो व्हेलले तिमीलाई मार्नेछ। उसले बुढापाकाको कुरा मान्यो र 19 वर्षसम्म समुद्र छेउमा जाँदै गएन। तर 20औं वर्षमा उसले त्यो कुरा बिर्स्यो र समुद्रमा माछा मार्न गयो। व्हेलले आफूलाई ढुङ्गा हान्ने मान्छे चिन्यो र उसलाई मारी आफ्नो ढाड प्वाल पारिदिएको बदला लियो। हुन त यी दुवै किंवदन्ती मात्र हुन्, तर यिनले व्हेलको स्मरण शक्ति, बुद्धिमत्ता र बदला भावबारे बताउँछन्। त्यति मात्र होइन, यिनको संरक्षण गर्नुपर्छ भन्ने विषय पनि यी कथामा देखिन्छन्। तर कथाले भने जस्तो कारुणिकता मानिसले कहिल्यै देखाएन। यो मैले यसै भनेको होइन, यसलाई इतिहासले पटक पटक प्रमाणित गरेको छ। नत्र इतिहासतर्फ एकपटक फर्क्यौँ त। व्हेल र भूतले सिलबारे थाहा पाएपछि स्पर्म व्हेल पाइने क्षेत्रमा अमेरिकी, बेलायती र फ्रान्सेली सिकारीका जहाज ओहिरिन थाले। पहिले व्हेल पक्रने काम उत्तरी ध्रुवमा मात्र हुने गर्थ्यो। त्यो व्यापार लगभग नेदरल्यान्ड्सको नियन्त्रणमा थियो। नेदरल्यान्ड्सले त्यतिबेला यसको व्यापारलाई पनि आफ्नो समुन्नतिको माध्यम बनाएको थियो। पछि यही कुराको अनुकरण गर्न अन्य देश आतुर भए। यतिन्जेल उत्तरी गोलार्धमा व्हेलको संख्या घटिसकेको थियो। त्यसैले अन्य मुलुकले यो व्यवसायका लागि अरू ठाउँतिर लाग्नुपर्ने भयो। टास्मानिया, न्युजिल्यान्ड र अस्ट्रेलिया छेउछाउ राइट व्हेल प्रशस्त थिए। व्हेलको यो प्रजाति सुस्त गतिले पौडिने भएकाले यसको शिकार गर्न सजिलो पनि थियो। यस क्षेत्रका व्हेलको बढी फाइदा लिनेमा बेलायतबाट अपराधी लिएर अस्ट्रेलिया, टास्मानिया र न्युजिल्यान्डमा जाने जहाज थिए। तिनले बेलायतबाट जाँदा अपराधी लैजान्थे र व्हेल बोकेर फर्किन्थे। यस्ता जहाजको रजगज सन् 1800 सम्म जारी रह्यो। व्हेल अर्थात् ठूलो सामुद्रिक माछो। आफ्ना सन्तानलाई दुध चुसाउने विशाल कायाका यी व्हेलले समुद्रमै प्रेमालाप गर्ने, सन्तान जन्माउने, खाना खोज्ने र सन्तान हुर्काउने काम गर्छन्। यहाँ ड्वार्फ, ब्लू र स्पर्म जस्ता अनेक थरीका व्हेल पाइन्छन्। यिनको टाउको निकै ठूलो हुन्छ। एकपटक मुख बाउँदा ठूलो मात्रामा पानी निल्न सक्छन्। केही व्हेलको घ्राण शक्ति निकै राम्रो हुन्छ। व्हेलहरू सास फेर्न केही मिनेटको अन्तरालमा समुद्रको सतहमा आइरहन्छन्। तर कुनै प्रजातिका व्हेल भने 1-1.5 घण्टासम्म पानीभित्र सास नफेरेरै पनि बस्न सक्छन्। सास फेर्नका लागि छिनछिनमा सतहमा आइरहनु पर्ने भएकाले यिनीहरू लामो समय निदाउन सक्दैनन्। वैज्ञानिकहरूका अनुसार एक पटकमा यिनको एउटा मस्तिष्क क्षेत्र निदाउने र अर्को पटकमा अर्को मस्तिष्क क्षेत्र निदाउने गर्छ। हम्पब्याक र ब्लू व्हेलले खाना नखाई हजारौं किलोमिटरको यात्रा तय गर्न सक्छन्। प्रजनन याममा भालेले कैयौं पोथीसँग सम्बन्ध राख्छ।
पोथीले भने सन्तान जन्माउन 2 या 3 वर्षमा एकपटक मात्र सम्बन्ध राख्छ। शक्तिशाली भालेले धेरै पोथीसँग सम्बन्ध राख्ने अवसर पाउँछ। सबै सम्बन्ध सन्तानमा परिणत नहुन सक्ने भएकाले उनीहरूले धेरै पोथीसँग सम्बन्ध राख्नुपर्ने हुन्छ। 8 देखि 10 वर्षको उमेरमा पोथी व्हेलले पहिलो सन्तान जन्माउने गरेको देखिन्छ। यिनीहरूको गर्भावधि करिब 1 वर्षको हुन्छ। शिशु व्हेल जन्मदै 1000 केजी सम्मको हुन्छ। त्यसो त फरक फरक प्रजातिका शिशु व्हेलको वजन पनि फरक हुन्छ। यो जन्मदै 2700 केजीसम्म हुन्छ। एक वर्षभित्रै शिशु व्हेलको आकार र वजन दोब्बर हुन्छ। व्हेलले कुनै टुहुरो बच्चा फेला पार्यो भने पनि हुर्काउने गरेको पाइएको छ। व्हेलहरू मान्छेसँग डराउँदैनन्, बरु उनीहरूप्रति आकर्षित हुन्छन्। खास गरी पानी जहाजप्रति उनीहरूको रुचि देखिन्छ। त्यसैले उनीहरू जहाज वरपर झलाकझुलुक आइरहेका हुन्छन् र अनेक चर्तीकला देखाइरहेका हुन्छन्। व्हेलका शत्रु भनेको सेता गुल चरा हुन्। यिनले व्हेलका बच्चा देखि सहँदैनन्। तिनको ढाडमा चढेर मासु लुछेर खान्छन्। पानीमा निकै गहिराईसम्म जान सक्ने भएकाले कलिला व्हेलहरूलाई तिनीहरूबाट बच्न निकै गाह्रो हुन्छ। त्यसैले शिशुसित आमा व्हेल पनि सँगसँगै हुन्छन् र प्राय तिनले आफ्नो छातीतिर डोर्याइरहेका हुन्छन्। समग्रमा भन्दा व्हेलहरू मान्छेका लागि हानिकारक जीव होइनन्, तर मान्छेले यिनलाई विलुप्त नै पार्ने गरी शिकार गरे। कुनै बेला एउटा सिजनमा 100 हाराहारी जहाज यिनको शिकारमा संलग्न हुन्थे। व्हेलको शिकार निकै कठिन हुन्थ्यो, तर एउटा बालिन व्हेलको शिकार गर्न सक्दा सारा यात्राको खर्च र दुःखको भरपाई हुन्थ्यो। त्यसमा थप केही बालिन व्हेल मार्न सकियो भने झनै बढी नाफा हुन्थ्यो। उत्तरी भेगमा व्हेलको संख्या मासिँदै गर्दा अन्टार्कटिका वरपर ठूलो संख्यामा व्हेल छन् भन्ने प्रचार हुन थाल्यो। सिलिङको विकल्पका रूपमा व्हेलिङको माग बढ्दै यो व्यापारले तीव्रता लिन थाल्यो। मूलत साउथ जर्जिया हाइल्यान्डमा ठूल्ठूला व्हेलिङ कारखाना बनाइए। त्यस वरपरको समुद्रमा यति धेरै व्हेलको शिकार भयो कि अन्ततः यसका विरुद्ध आवाज उठ्न थाल्यो। अहिले जे जति व्हेल बचेका छन् र हामीले यो यात्रामा जे जति व्हेल देख्यौं ती सबै त्यो बेलाको व्हेलिङका नाममा गरिएको व्हेल सफाया अभियानबाट जोगिएकाहरूका वंशज थिए। 21 जनवरीका दिन हामी व्हेलर्स बे प्रवेश गर्यौं। कुनै बेला यो ठाउँ नर्वेलीहरूको कब्जामा थियो। उनीहरूले यहाँ एउटा ठूलो व्हेल प्रशोधन कारखाना सञ्चालन गरेका थिए। बिहान जहाजले व्हेलर्स बे क्षेत्र प्रवेश गर्दा हामीले त्यहाँ उति बेला मारिएका केही व्हेलका अस्थि र थोत्रा जहाजका अवशेष देखेका थियौं। यो ठाउँ अहिले त्यही हिंस्रक कालखण्डको सम्झनामा ऐतिहासिक स्थलका रूपमा सुरक्षित राखिएको छ। मानिस गजबको प्राणी हो। ऊ इतिहासमा भएका असल कुरा पनि हेर्न चाहन्छ र त्यही क्रूर इतिहासको पनि साक्षी बन्न चाहन्छ। त्यसैले होला माया प्रेमका स्मारकहरूमा पनि मान्छेको भिड छ। युद्ध, हिंसा र क्रूरताका स्मारकहरूमा पनि उनीहरू गएकै छन्। व्यापारीहरूले यहाँका निरीह व्हेलको बर्बरतापूर्वक शिकार गरेर तिनको मासु नर्वेसम्म पुर्याएर बेच्थे। एकातिर व्हेलले मासुको निकै ठूलो माग पूरा गर्थ्यो, अर्कोतिर निकै महँगोमा यिनको तेल बेचेर व्यापारीहरू मनग्गे सम्पत्ति थुपार्न सफल भए। यहाँ नर्वेलीहरूको व्हेल कारखाना देख्दा भने पैसाकै लागि पहिले मानिसहरू कतिसम्म क्रूर रहेछन् भन्ने अनुभूत गरे। विज्ञहरू भन्छन् उत्तरी गोलार्धमा व्हेलको मासु खाने प्रचलन सदियौंदेखि थियो। जब कुनै व्हेल मर्थ्यो त्यसलाई पानीले धकेल्दै धकेल्दै किनारसम्म ल्याउँथ्यो। त्यति बेला त्यस क्षेत्रमा खेतीपातीको पर्याप्त सम्भावना नभएको हुनाले व्हेलकै मासु प्रयोग गर्ने प्रचलन बढ्न थाल्यो। खास गरी समुद्र किनारका बस्तीको खानाको अभाव पूरा गर्ने भएकाले व्हेलप्रति तिनको आकर्षण थियो। व्हेलको चरम व्यापारीकरण देखेर सन् 1982 यता अन्तर्राष्ट्रिय व्हेलिङ कमिसन बनाई व्हेलको शिकारमा प्रतिबन्ध लगाइएको छ। अझै पनि क्यानाडा, आइसल्यान्ड, जापान, नर्वे, रुस, दक्षिण कोरिया, अमेरिका, ग्रिनल्यान्ड तथा डेनमार्कका कतिपय भेगमा संस्कृतिका नाउँमा व्हेल मार्ने क्रम रोकिएको छैन। कुनै कामलाई सयौं वर्षसम्म जारी राख्दा त्यो जनजीवनको संस्कृति बन्न पुग्दो रहेछ। लामो समयको अभ्याससँगै यस्तो संस्कृति त्याग्नै नसकिने धर्म जस्तो बन्दो रहेछ। हामी कहाँ दशैंमा बलि चढाउनै पर्छ भन्ने अवधारणा पनि यस्तै अभ्यासको उदाहरण हो कि। उत्तरी भेगमा व्हेलको संख्या हाल 1 लाखमा सीमित भएको मानिन्छ। अन्टार्कटिकामा भने अझै पनि पूर्ण रूपमा यसको संख्या गणना गर्न सकिएको छैन। अहिले व्हेलको तेल निकै न्यून प्रयोग हुन्छ, कुनै समय शून्य प्रयोगमा पनि झर्ला। कसैलाई हानि नगर्ने यस्ता निर्दोष प्राणीलाई मारेर त्यो तेलको प्रयोग पनि के गर्नु? व्हेल संरक्षणको चेत बढ्दै गएकाले पनि होला हामीले व्हेललाई अघाउन्जी हेर्न पायौं। तर यिनको संरक्षणमा नलाग्ने हो भने पृथ्वीबाट लोप भएका हजारौं जीव जन्तु जस्तै यी पनि कालान्तरमा हराएर जानेछन्। यति प्यारो र बुद्धिमान समेत मानिने व्हेललाई जोगाउन पर्याप्त प्रयास भइरहेको छैन कि जस्तो पनि लाग्छ। तर यसलाई जोगाउन चाहनेको संख्या पनि कम छैन। एउटा उदाहरण भने मैले गत वर्ष गार्डियन पत्रिकाको कुनै अङ्कमा पढ्न पाएको थिएँ। यस्ता दुर्लभ स्तनधारी बचाउन आइसल्यान्डवासीले लामै सङ्घर्ष गरिरहेका छन्। उनीहरूले meet us, don't eat us, हामीसित भेट तर हामीलाई नखाऊ अभियान सञ्चालन गरिरहेका छन्। व्हेल मात्र किन, हरेक विलुप्त हुन लागेका प्राणीबारे हामीले गम्भीर भएर सोच्नुपर्छ। गम्भीर प्रयासले नेपालमा हराइसक्न लागेका पाटे बाघ पुनः जंगलमा देखा परेकै हुन्। लोपोन्मुख अवस्थामा पुगिसकेका गैंडा पनि पुनः चितवनका जंगलमा मात्र होइन, सडक गल्लीमा पनि हिँडिरहेकै छन्। यस मामिलामा भने मलाई नेपाल सम्झेर सन्तोष लाग्यो। कम्तीमा हामीले संरक्षणका क्षेत्रमा केही राम्रा र उदाहरणीय काम गरेका रहेछौँ। हामी पुगेको यो समग्र ठाउँलाई व्हेलर्स बे भनिन्छ र बे सँगैको एउटा आइल्यान्डलाई भने डिसेप्सन आइल्यान्ड भनिँदो रहेछ। यो आइल्यान्ड सक्रिय ज्वालामुखी भएको क्षेत्र रहेछ। यस मुनतिर आगो र मासतिर हिउँ छ। त्यसैले होला यसको नाम नै डिसेप्सन आइल्यान्ड अर्थात् छली टापु राखिएको। यहाँ पहिले बेलायत, चिली र अर्जेन्टिनाका अनुसन्धान केन्द्र रहेछन्। पछिल्लो पटक यहाँ सन् 1970मा ज्वालामुखी विस्फोट भए यता ती केन्द्र बन्द रहेछन्। आइल्यान्डको एक किनारामा आइस रनवे पनि रहेछ। कुनै बेला त्यो रनवेमा सिङ्गल इन्जिनयुक्त हवाईजहाज अवतरण गर्दा रहेछन्। अहिले भने रनवे चालु अवस्थामा छैन। रनवे नजिकै ह्याङ्गरको भग्नावशेष भने देखिन्थ्यो। डिसेप्सन आइल्यान्डको यात्रा सकेर हामी फर्कँदै थियौँ। यत्तिकैमा हामीलाई आश्चर्यमा पार्दै समुद्रमै पाकशालाको आफ्नो टोली लिएर पुनित आइपुगे। उनले परैबाट चियर्स भने। उनी एउटा डुङ्गामा आउँदै थिए, हामी अर्को डुङ्गामा जहाजतिर जाँदै थियौँ। उनले बिचैमा डुङ्गाहरू रोक्न लगाए। अब हामी समुद्रको पानीमा थियौँ। यही डुङ्गामा उनले हामीलाई स्याम्पेनको स्वाद दिलाए। यो हाम्रो लागि नसोचेको क्षण थियो। यो एउटा फरक अनुभूति पनि थियो। जहाजको रेस्टुरेन्टमा कहिलेकाहीँ स्याम्पेन नलिएको होइन, तर यहाँ समुद्रमाथि तैरिँदै स्याम्पेन लिनुको अनुभव विशिष्ट बन्न पुग्यो। त्यसपछि हामीलाई दिउँसो 4 बजे ब्रिफिङका लागि जहाजको 7औं तलामा बोलाइयो। जहाजका एकजना कर्मचारीले हामीसित सोधे, अहिलेसम्म यहाँहरूलाई हाम्रो सेवा कस्तो लागिरहेको छ? सबैले एक स्वरमा रमाइलो लागेको बताए। वास्तवमा यो यात्रा एक क्षण पनि दिक्क लाग्दो भएन। एसेम्ब्ली हलमा बेला बेलामा प्रोफेसर, प्रशिक्षक आदिबाट दिने लेक्चर, रेस्टुरेन्टमा पस्किने विभिन्न स्वादका परिकारसँगै योग र स्ट्रेचिङको सेसन, व्हेल हन्टिङ र टेक्टोनिक प्लेटबारे देखाइएका डकुमेन्ट्री अनि बेला बेला खेलाउने चेस लगायत खेलले हाम्रो यात्रालाई अविस्मरणीय बनाएका थिए। यस्ता कैयौँ क्रुजको यात्रामा गइसकेको हुनाले मलाई भने अतिरिक्त गतिविधिमा उति चासो थिएन। रमाइलो लागेको भए अब अर्को कुनै यात्राका लागि तपाईहरू कतिको इच्छुक हुनुहुन्छ? उनले फेरि सोधे। धेरैजसोले मौका परे जान्छौँ भनेर जवाब दिए। मेरो पनि जवाब त्यही थियो। उनले यसै कम्पनीले अन्य रुटहरूमा विभिन्न यात्रा गराउने जानकारी दिए। यात्रा गर्न चाहनेहरूका लागि विशेष सहुलियत दरमा वर्षभरि नै टिकट बिक्री गरिने पनि जानकारी गराए। उनका कुरा सुन्दा अहिले नै आर्कटिक सर्कल यात्राका लागि आफ्नो आतुरी बताइहालौँ कि भन्ने पनि नलागेको होइन, तर मैले हतारो देखाइन। यस यात्राभरि चालक दलका सदस्यले हामीलाई गुनासो गर्ने कुनै ठाउँ छाडेका थिएनन्। आफ्नो कामप्रति प्रत्येक कर्मचारी जिम्मेवार र लगनशील त थिए नै, आत्मीय, विनम्र र सहयोगी पनि थिए। रेस्टुरेन्ट र बारमा काम गर्नेहरूले धेरैजसो यात्रीको नाउँ लिएर सम्बोधन गरेको देखेँ। मलाई यो चाहिँ आश्चर्य लाग्यो। केही दिनको सङ्गतमै उनीहरूले यत्तिका यात्रुहरूको नाम कसरी सम्झन सकेका होलान्? नामै काटेर बोलाउँदा एउटा फरक खालको आत्मीयता पनि देखिने रहेछ। टिम लिडर दक्षिण अफ्रिकी नागरिक ब्रान्डन क्लेन भन्ने अलराउन्डर लाग्यो मलाई। उनले प्रत्येक दिन साँझ 6 बजे दिनभरि कुन कुन क्रियाकलाप भए र भोलिपल्ट के के कार्यक्रम छन् भन्ने विस्तृतमा जानकारी गराउँथे। हरेक ठाउँमा उनको ईर्ष्या लाग्दो सक्रियता देखिन्थ्यो। यस क्रुजमा कर्मचारीहरूको सेवा र व्यवहारबाट म साह्रै प्रभावित भएँ। 24 जनवरीमा अर्जेन्टिनामा आम हडताल हुँदैछ, यति बेलै ब्रान्डनले जानकारी दिए। यो कुरा सुन्ने बित्तिकै सबैको अनुहारमा अन्यल देखेँ। हडताल कति लम्बिने हो र त्यसले हाम्रो घर फर्काइलाई कस्तो असर पार्ने हो भनेर मेरो मन पनि चसक्क भएको थियो। आम हडतालका कारण उस्वायाबाट ब्युनस आयर्स जाने 24 जनवरी 1 बजेको हाम्रो चार्टर फ्लाइट रद्द भएर 25 जनवरीका लागि सारिएको रहेछ। पूर्व निर्धारित योजना अनुसार मैले जसरी पनि 24 जनवरीको फ्लाइट लिएर रियो डे जेनेरो पुग्नु थियो। त्यहाँ केही समय घुमौला भन्ने योजना बनाएको थिएँ, तर अब त्यो यात्राको तालिका बिथोलिने सम्भावना बढेको थियो।